ल गाइज, हाम्रो आजको दिन सुरु भयो।
Welcome to our vlog, guys.
Welcome to Welcome to दाइ भाइ भ्लग।
our channel. आज हाम्रो काम के के छ भने चाहिँ अब हामी जान्छौँ, केटाहरूलाई हामीले डिभाइड गर्छौँ। यो अहिले डिफेन्स, भोलि हाम्रो
पक पक हो, त्यहाँबाट सुरु गरौँ। भोलि हाम्रो डिफेन्स छ। एकछिन एकछिन पक, यहाँ इन्ट्रोड्युस हानौँ बच्चाहरूलाई। ओए, यो साइकल हटाउनु पऱ्यो, लौ छिटो। अनि माथि बहिनीले खाना खाएकी छैन आर्सब है, मम्मीले भन। ल अब ल यो समाउ, तिमी बोल, म बाइक साइक सुरु गर्छु। हिजोको भ्लगमा एउटा चिज याद गर्नुभयो कि नै?
यस्तो गर्ने।
आयुष भट्टले यसरी भ्लग गरिरहेछ भने यस्तो गर्थ्यो होइन, आज मैले सिकाइसकेँ के गर्ने रे भट्टे।
कस्तो गर्ने म बिर्सेँ।
यो यसरी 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 भ्लग गरेछ भने यसरी फर्काउने।
ए, यस्तो।
यस्तो भ्लग गरेछ यसरी फर्काउने।
I will try it.
ल।
ल ल, खै हेरौँ त गाइज, यस्तो गर्ने रे अनि यसरी फर्काउने।
अलि पछाडि तेरो मुख ठुलो आउँछ, अलि सानो भयो अनि ट्याक्क देखाउनु पऱ्यो क्या यसरी।
ल।
हो, आफूपट्टि ढल्काउनु पऱ्यो।
ल गाइज, अब ल छोडिदियो त्यो कुरा छोडिदिउँ, अब हामी मेन कुरा गरौँ।
मुभ छ यार, मुभ।
भोलि हाम्रो डिफेन्स छ गाइज होइन। अब आज एक्सटर्नल डिफेन्स फाइनल इयरको। अब आज गएर चाहिँ हामीले के गर्ने कस्तो गर्ने भनेर कुरा गर्नु पर्यो। अनि त्यसको लागि चाहिँ आज हामी जान्छौँ, यसो ग्याङलाई बोलाएको छ, दुइटै ग्याङलाई। त्यही भएर हामीहरूले के गर्ने अरे, आज गएर केटाहरूलाई बोलाउने, केटाहरूलाई आधी आधी डिभाइड गराउने, अनि को कोले के भन्छ आज प्र्याक्टिस गर्ने। भोलि हाम्रो फाइनल डिफेन्स। आजको काम सक्यो भनेपछि चाहिँ लास्टै रिलिफ हुन्छ यार। अन्त पार्टी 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 हान्ने हो, तर त्यसको लागि चाहिँ आज राम्रोसँग प्रिपेयर हुनु पऱ्यो। ल गाइज, हामी लाग्यौँ सर जाने। हाम्रो फर्स्ट स्टेसन काशीदे कलेज।
बाइक छ बाइक, कस्तो रमाइलो लागिरहेछ यार।
अस्तिको हाम्रो स्कुटर र भ्लग यस्तै भयो गाइज, लास्ट गाह्रो भएको थियो चलाउन।
कुद्दै नकुद्ने, कुद्ने नकुद्ने, एकदम झ्याउ लाग्ने के। आज त अब आइहाल्यो हाम्रो।
त्यही पनि हामीले जति स्पिड भयो भने हामी लिमिटमै जान्छौँ, ट्राफिक रुल फलो गर्दै।
एकदम एकदम।
हामी कार्बस्थलीबाट निस्क्यौँ गाइज। अब आवाज चाहिँ आउँछ कि आउँदैन? अस्ति त आइरहेको थियो।
ठुलो स्वरले बोल्ने।
ल ल, जोरले बोलौँ ल। आज हामीले नयाँ नयाँ क्यारेक्टरहरू इन्ट्रोड्युस गर्छौँ। कोही हन्टर भन्ने छ, कोही डेभिल भन्ने छ।
हाम्रो पन्टरहरूलाई
पार्ट्सहरूलाई आज भेटाउने, यसो इन्ट्रोड्युस गराउँछौँ। त्यसपछि हामीले अब के के गर्छौँ, यस्तो एउटा लिङ्क खोल्छौँ हामीले, फिडब्याक लिङ्क, त्यसमा क्लिक गरेर टक्क दिइहाल्ने है गाइस।
एउटा हायर गर्नु पऱ्यो है।
अब यार एउटा एडिटर नै हायर, एउटा क्यामराम्यान नै हायर गरौँ यार। हो होइन? अब ठिक छ, यस्तै सपोर्ट गरेर। अब के हिजो इसेवाको लिङ्क उठाउन क्युआर हालेन हामीले, अब हाल्नु पऱ्यो है गाइस। ल हेल्प गर्नु होला सबैले। अब एउटा सरप्राइज भ्लग नै आउँछ, एउटा खतरा हाम्रो कोल्याब भिडियो आउँछ होइन, हेरौँ। अब त्यसको लागि कुरा गरिरहेको छौँ हामीले, मिल्यो भने चाहिँ छिट्टै राम्रो राम्रो होला। ल गाइस, बाई।
ल गाइजहरू, हामी कलेज आइपुग्यौँ। हाम्रो यो कलेज बन्द छ, किन भन्दा शनिबारको दिन आउनु परेको छ कलेज। पुरै एउटा क्लास नै खुलिएको छैन। कस्तो भयो त यात्रा?
ए रमाइलो।
लामो दूरीको यात्रा। अब ल।
अब यहाँ केटाहरूलाई भेटाउँ।
अनि त भेटा गाइजहरू छन् कि यो त ढोका पनि लाग्छ, यो खुल्ला पनि छैन, खुल्ला छैन। अनि बाइक किन भित्र नराखेको यिनीहरूले?
ल गाइस, हाम्रो कलेज।
यो हाम्रो कलेज परिसर।
अब सकिसक्यो हाम्रो कलेज नै।
सक्यो सक्यो, के छ र यो कलेजमा, यादगार पलहरू मात्र छन्।
जाउँ गाइस, अब।
होइन होइन, हाम्रो एकदम अघिदेखिको प्रेसर बल्ल रिलिफ भयो।
रमाइलो नि, जति केही गरेर पनि आउँदैन नि, त्यो चाहिँ एकचोटि ट्राई गर। सुलाई रोकिराख्नु, सु नभन्, पिसाब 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 पिसाबलाई आधी घन्टासम्म रोकिराख, त्यसपछि के भन्छ त्यसलाई?
छोड।
छोड छोड। अनि त्यसपछिको त्यो आनन्द परम आनन्द।
मलाई त किडनी स्टोन पनि भएको थियो त्यो बेलाको आनन्द, आहा।
त्यसपछि हामी त्यो जन्नत हुन्छ नि, जन्नत जस्तो फिल कि यस्तै होला जस्तो फिल कि।
ल, यो भट्ट दाईको अलिकति के भन्छ दिव्य उपदेश सुन्नको लागि please like share and subscribe Yeah subscribe.
subscribe. अब यो भएपछि हाम्रो 100 के अरे 1000 भएपछि यो टोटल लाग्नुपर्छ कि।
पपिता पपिता केक भट्टले हाम्रो।
हाम्रो पुरा वार्डेन दाइ,
प्रिन्सिपल।
हाम्रो प्रिन्सिपल, कलेजको वार्डेन दाइ। उहाँ अर्को कन्टेन्ट क्रिएटर हाम्रो साथी।
आरटीको रोल नम्बर।
अर्को साथी, हाम्रो अर्को साथी।
कलेजको रोल नम्बर।
कलेजको रोल नम्बर 1 रहेछु कि म?
कलेजको रोल नम्बर।
साथी भनेर हुन्छ नाम।
कलेजको रोल नम्बर 1 है।
प्रोग्रेस।
चाहिएन यो हामीलाई केही पनि।
ल हाम्रो राजेश दोस्त।
हो।
Nice to meet you.
Facebook ID Rajesh Ghimire. इन्स्टाको
यसो हेरेर
1HHEJAR0 underscore।
कोही यसो
यो कट है, यो कट।
यो कुरा चाहिँ सोझो मान्छे होइन, क्युट मान्छे छ। अब कोही पनि इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँलाई ए, सरी, त्यो अर्को च्यानल छ यार।
ए, हाम्रो लमिवाला अर्गनाइजेसनमा
त्यो वाला, त्यो यो हाम्रो यो हाम्रो
सेटिङ गराउने च्यानल। ए बाबा, यो कट्यो त, ठुलै कट्यो त।
होइन, भन्नु परिहाल्यो नि।
मलाई कटान्छ नि।
यो हाम्रो सबभन्दा खतरनाक मान्छे भने चाहिँ यो चिनिन्छ यो केटीको मामलामा। सोझो सोझो भने चाहिँ अग्निराज श्रेष्ठ भने चाहिँ सब ठाउँ म्युचुअल फ्रेन्ड भनेको यही हुन्छ क्या।
केटीको मामला एकदम।
तिमी बढी हल्ला गरेर तिमी जाऊ त, सुरु गर त। हिजो हाम्रो एउटा ग्रुपको प्रेजेन्टेसन सुरु भयो, यो भोलिको लागि प्र्याक्टिस। आज हाम्रो आर्ती दाहाल the beginner 11 11।
Good morning, everyone. We are really excited to be here to present our project. ल ल, टपिक आउँदैन, त्यो छुट्टै हो। अनि के हो?
अडियन्सहरू।
सुपरभाइजर आयो हाम्रो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go.
Guys, मैले यो दाई भाइको भ्लगलाई टेक ओभर गरिसकेँ।
ल, यो कन्टेन्ट
कोलाबोरेसन।
अब हाम्रो भर्खर डिफेन्सको प्रिपेरेसन सकिसक्यो।
अब डिसलाइक आयो।
अब हामीहरू कहाँ गइरहेको छौँ दाई भाइहरू?
अब हामी हामीहरू अड्डामा गइरहेछौँ।
ओ, यो दाई, त्यो भाइ।
अब टक्क सक्यो, अब भोलि गएर फाडिदिने।
भट्टेले गएर फाड्छ, त्यहाँ आगो बालिन्छ ए गर्दै ल।
यति इङ्ग्लिस बोल्छु, यति इङ्ग्लिस बोल्छु मैले। ए, what is your name?
खासमा हामीले नेपालीमा नि भन्दा हुन्छ, इङ्ग्लिसमा नि भन्दा हुन्छ, तर भट्टेले भोजपुरीमा भन्छ अरे, त्यही भएर हेरौँ अब कस्तो हुन्छ भनेर।
Now something something.
त्यो देखाउन मिल्दैन न त, त्यस्तो पनि हामीले भ्लग बनाउँछ, यिनीहरूले भ्लग बनाउँथ्यो होला। अहिलेलाई बाई।
अनि आज कस्तो कस्तो भयो त अनि स्कुटरमा चढेको एक्सपिरियन्स सुनाउनु न।
एकदम रमाइलो, Thrilling thrilling thrilling.
अलिक टाढादेखि गर।
अनि सुन न, भन न, भन न, अनि कस्तो भयो, कस्तो सिक्नु, राम्रो सिक्यो, आयो राम्ररी भन्दा?
कस्तो मुखै आयो।
बुझ्यौ?
घर जान्दैन मलाई, किन भाइलाई।
हेलो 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 हेलो, ल राम्रोसँग जान्नु है गाइज, ल बाई। ओ, अब यसो हाम्रो ट्राफिकमा आयो भने चाहिँ साइलेन्सर नम्बर प्लेट यो यसलाई हाल्नु होला। अनि स्कुटर आवाज हो यो अर्को ड्राइभर, अब अर्को पालो, अर्को राइडर। ल हामी लाग्यौँ अब।
कताबाट गइन्छ हामी?
डुनोट खानुमा जाने सिधै बालकुमारी तल पुलतिर। यसमा बाटो गयो हुन्छ यार, त्यो पुल बाटो छ नि, पोखरी बाटो जाने। देखेको छ तिमीले?
छैन, तिमीले भन न।
मैले पनि देखाएको थिएन।
त्यसो बेला।
त उसलाई पनि देखाएन। हामी अब यहाँ के अरे
यो बाइकमा लक पनि लाउँदा मिल्दो रहेछ है गाइजहरू।
यसले भने मलाई
मैले लगाएको थाहा थिएन।
ल, मेरो त अब लक लाउने बानी छ, ल्याम्बो लाएर जहाँ पनि देख्यो।
मलाई चाहिँ थाहा छैन कि आफ्नै बाइकमा लक पनि छ।
दाइ भने दाइ हो नि त भन त।
I love you.
I love you.
ल अब हामीहरू गाइज यहाँ डुनोट हान्न आइसके। गाइज यहाँ अब पानी पर्न पर्न आँटिसक्यो। दाइ भाइ दुइटै तनावमा के गर्ने, डर लाग्यो। बाटोमा भिज्ने जस्तो छ आज, पानी ठुलो पनि आउँछ है केटा हो।
के पनि गर्न सक्छु तर बाटो भित्र मात्रै सक्दिनँ क्या।
अब आज कहाँ कहाँ पानी पर्छ त्यहाँ उभिँदै भ्लग बनाउँदै आज हाम्रो कन्टेन्ट नै पानीवाला हुन्छ।
मलाई जाडो भएर ज्यान कामिरहेको
जाडो भयो आज, जाम छैन यार।
होइन खोइ हाल
हाल हाल
कसरी हो खोइ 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 जान्दैन जान्दैन के आउँछ त।
आज के अचम्म हो, यतै हालिदियो नि त। बचाए मर्निङ। ए बिप हान्नुपर्छ है भन्दा अहिले यस्तो यार, तेरो पनि बिप हान्नुपर्छ त्यो। हाल्दै हाल्दै साइड हाल्दै हाल्न। ए
ट्राफिक
छैन, त्यही म सम्झिहाल्छु। आम्मा मोबाइल उडिरहेको छ भाइ, सुने आज त लास्ट हावा चलिरहेको छ दोस्त। ओ बाबा नै, आज त पुगिन्न जस्तो छ गाइस घर चाहिँ। अब यस्तै हो, डऱ्यो छ्या, गनायो कि बागमती यार, के डर्छ र हो त यार, जे भए पनि त्यही हो नि, फोहोर हो कि।
के डढ्यो के डढ्यो? यो बागमती होइन नि बाबु, धोबी खोला हो यो।
आज हामीहरू पुग्दैन जस्तो छ गाइस घरमा। अब हाम्रो फ्यानहरूको घरतिर बस्नु पर्ला जस्तो छ। आज एउटा अर्को क्यारेक्टर हो तपाईँहरूलाई इन्ट्रोड्युस गराउन।
बेस्टी बेस्टी सोझो खतरनाक। आज इन्ट्रोड्युस गराइन्छ, त्यसको रूपमा गइरहेको छौँ हामी। आज हाम्रो प्लान एउटा मिस भयो गाइज, हामीले ठुलै कन्टेन्ट क्रिएटरलाई भेटौँ भनेको थिएँ, अब हाम्रो त्यो भएन, अब अर्कोचोटि चाहिँ होइन, वाला मेनवाला।
भेटाएको होइन र?
अब त्यहाँ चाहिँ मिलाएर आउँछु कुराकानी, अब एक दिन चाहिँ भेट्नुपर्छ, मस्त भ्लगहरू आउँछ राम्रो राम्रो त्यहाँमा कन्टेन्टहरू, ब्रोडकास्ट पनि गरौँ सोचिरहेको छु।
पोडकास्ट
अब दाइसँग यसो टाइम मिल्यो भने।
भट्टे भोक लाग्छ,
भोक लाग्छ हावा कुरा यत्रो हाने होइन भने, यत्रो हानेन तँलाई भोक लागिरह किन किन सोधे?
होइन, चुरोट हानेछ, मोमो हानेछ, सोधे नि यसो अब तँ ठुलो छस् नि त। को यो बाइक पल्टाउनु?
ल ए ट्राफिक दाइ बाइक पल्टिरहेको छ, यसो हेर्नु पर्यो।
यहाँको यस्तो पड्केको
यस्तो पड्काइरहेछन्। अब यो ट्राफिक नियमहरू त फलो गरेर छैनन्। ऊ त्यो नम्बर अब हेर्नु होला यसो।
यसले होइन, उसले हो, भ्याले हो।
त्यही बिहारले भने
नम्बर यहाँबाट देखाएर देख्छ,
देखाउँदैन नि त। अब यस्तो गर्लफ्रेन्डलाई बकिरहेको रमाइलो गरिरहेको खालि किन गर्ने हो र? चिरम चिरम चिरम।
अब
अब यहाँनिर यो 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 हो
यो बाइकभित्र हाल्ने हो
किन? त्यही राख्न ऊ त्यहाँ अगाडि हाल्नु।
ल
ल गाइज, अब
यो हेलमेट खोल। माया गर, माया गर, माया, माया। ए, त्यसै अगाडि पहिला।
ल भाइले निस्क्यो निस्क्यो त्यो त। अब हाम्रो आफ्नो साथी, ए सरी, अब हाम्रो आफ्नो साथीलाई एउटालाई भेटाउन आइरहेको छ। Follow me guys,
Follow me, follow.
हामी आज जुत्ता लगाउँदै
FBI।
खै भाइ
ल जुत्ता चाहियो हामीलाई।
सरी गाइज, यहीँ छ, बाहिर छ।
ल ल,
कुनवाला जुत्ता लगाउनु
अप्सन धेरै रहेछ।
ए झिल्ली ल्याएन यार।
झिल्ली भनेको चाहिँ उसको भाषामा प्लास्टिक भन्छ गाइज है।
प्लास्टिक
तैँले ओए 4K 60मा भिडियो बनाइनस् है।
सिस्टममा यो पालि तैँले बनाइस्।
यहाँ ब्लर आयो।
ए
हामी चाहिँ खासमा भोलिको डिफेन्सको लागि भट्ट दाईको लागि जुत्ता लिन आएको। भट्ट दाईको जुत्ता चाहिँ कस्तोमा छ भन्दाखेरि सेयरिङमा छ। सेयरिङ भन्ने बुझौँ न अब। आज चाहियो म लिने, भोलि चाहियो तिमी लिने, यस्तै यस्तैमा छ। हामी केटाहरूको त प्रायः यस्तै हुन्छ, दाइभाइहरूको होइन त, दाइभाइको यस्तै हुन्छ नि त। केही चिज चाहियो भने आज मसँग, भोलि तसँग, यस्तै हो हामी।
हो, हामी त अब मिलिजुली गर्नु पऱ्यो सबजना।
अब एकछिन एकछिन अब एउटा स्याड पनि भयो हामी साथी देखाउनु दाइ।
ठिक छ, अब अर्को भ्लगमा चाहिँ
यस्तो हाम्रो स्याडमा आउँदाखेरि यस्तो गर्ने हो, यो स्याड हाम्रो।
सरी गाइज,
ल अब हामी देखाउने कि अब सिधै पानी पर्छ घर त पऱ्यो भने देखाउने, पानी पऱ्यो भने रोमान्टिक भ्लग।
गाडी आउने बाटोमा देखाउने पानी पऱ्यो भने चाहिँ।
ल
गाइज यार अब जाम हेर्नु त
5 मिनट के 5 मिनट।
301 रे साइकल होइन दाइ, घुमाइदिउँ न त, घुमाइदिउँ न त साइड लगेर। यता जाने सबै घुमाइदिनु।
यहाँ त सिसिटिभीवाला एरिया हो।
के हो त, हामी घर पुगिहाल्छौँ, सिसी खोज्दै जान्छौँ। त्यस्तो चाहिँ गर्नुहुन्न है गाइज।
टिप्छु क्या तँलाई मैले, नम्बर टिप्छ क्या, अरू केही गर्दैन क्या यिनीहरूले।
कसो नम्बर?
यो बाइकको नम्बर टिप्छ।
हाम्रो बाइकको नम्बर कसरी देखिन्छ? हामीले कसरी देखाउँछौँ? ए सिसिटिभीबाट। लु ट्राफिकले एउटालाई भ्याइसक्यो गाइज।
अनि राइट जा भनेकै छैन त।
रिसाइरह त यहाँ किन आइस भन्दा, त यहाँ किन आइस, अब तैँले चिट काट्नुपर्छ भन्दा दाइले नै नै होइन सर मिस्टेक भयो भन्दा त्यहाँ
म यो ठाउँमा एकदम क्लोज इन्काउन्टरबाट बाँचेको छु।
के भएको छ तपाईँको एक्सपिरियन्स सेयर गर्नु नि त भाइको।
जस्तै यो लाइन भयो होइन, म लाइन ब्रेक त गरेको थिएन, तर मेरोभन्दा जस्ट अगाडि एउटा गयो, ल म पनि गइदिउँ भनेर गएँ, तर म भित्रको भित्रै गएँ क्या, यसरी गएँ होइन, ट्याक्सीको यो अगाडि गए यसरी गएँ, ट्राफिकले देखिरहेको रहेछ, ल उताबाट छिराउनुहोस् भनौँ।
अँ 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 ल अनि
अनि यस्तो एउटा बनाएको छु मैले स्टोरी, कुरै नगरौँ त के स्टोरी बनाएको छु भनेर पाप लाग्छ मलाई।
कहिले काहीँ यस्तो पनि हुन्छ आफूले नगरे मान्छे पनि
उ त्यो कुनामा लिएर गएर, उ त्यो कुनामा लिएर गाली गरेको मलाई, धन्न म त बाँचेँ, गल्ती चाहिँ थिएन क्या खासै,
काटेन। अब त्यहाँ देखिन्छ कि गल्ती, अब अरूले गल्ती गरे भने आफू फसिन्छ कहिले काहीँ, त्यस्तै छ जमाना, यस्तै छ गाइस। के गर्नु, हाम्रो अहिलेसम्म 200 सेकेन्ड बाँकी छ गाइस। हजुर भन्नु त, भन्नु के भन्छ।
केही नभनी त्यस्तो लाज लाग्यो।
ल गाइस हामी ठमेलतिर छिर्यौँ भित्र, अब कस्तो छ माहौल हेर्नु होला। काठमाडौँ भनेको ठमेल लास्टै फेमस ठाउँ क्या,
यो ठमेलको डे लाइफ भन्दा ठमेलको नाइट लाइफ चाहिँ एकदम रमाइलो।
नाइट लाइफ। अब एक दिन हामी दाइभाइ मिलेर नाइट लाइफ पनि यसो देखाउने, देखाउने मात्र, हामी त्यस्तो होइन गाइस।
देखाउने मात्र। पत्याउनु नपत्याउनु फरक ठाउँमा छ, तर अहिलेसम्म क्लब गएको छैन हामी, मन पर्दैन।
हो हो, हामी क्लबिङवाला मान्छे होइन, बरु हामी घरमा केटाहरूलाई गरेर डान्स गर्ने, रमाइलो गर्ने घरमा, नो क्लबिङ।
यो बेलुका लाइट बलेर यस्तो राम्रो देखिन्छ क्या, त्यो माहौल।
अब अहिले चाहिँ यस्तो देखाऊँ, अब एक दुई दिनमा हामी नाइट पनि देखाउँला होइन, यसो मिलाएर।
कसले हो लाइट बालेको मुखमा यार?
हजुर,
यो कस्तो मुखमै लाइट बालिरहेको छ, फोकस लाइट किन बालेको क्या यतिखेर?
म ठमेल म हट्रे गाइज होइन। अब यहाँ त पुरा विदेशी विदेशी मात्र देखिन्छ गाइज।
अब विदेशी भन्दा नि यस्तो हो, अब हाम्रो सिजन भयो क्या, ट्रेकिङको सिजन, घुम्ने सिजन, यति धेरै आउँछ, अब यति धेरै मान्छे आउँछ, आफा कुरै नगरौँ।
हो, नाइटमा त गाइज होइन ला, सबैजना अब यहाँ त पुरा हुन्छन् क्या, इन्जोय वाला मुडमा सब झ्याप स्याप होइन।
अझ हिजो बेलुका विकेन्डमा त फ्राइडे नाइट त आफा
सो अब अर्को फ्राइडे चाहिँ फिक्स होइन?
कुनै फ्राइडे यस्तो फिक्स गर्नुहुन्न, वचन दिन हुन्न रहेछ क्या।
ल कुनै फ्राइडे ल।
लाइफमा धेरै चिज गरिन्छ, वचन दिने काम गरिँदैन।
धेरै फसियो कि अब हजुरको पर्सनल एक्सपिरियन्स केही छ?
सर्कमस्टान्सेस के के आउन सक्छ होइन।
हो,
म इङ्ग्लिस बोल्नु बढी बोलेँ,
छैन छैन, बोल्नु हल्का ठमेल आएपछि इङ्ग्लिस त बोल्नु पऱ्यो।
जे पनि आउन सक्छ, भोलिको दिन भन्नै सकिँदैन क्या।
हो, हामी रहन्छौँ कि रहँदैनौँ होइन, यस्तो पनि हुन्छ गाइज।
यहाँ साइड लाइटै बल्ल होइन, हालिदिनु हेर्न यता न उता फेरि फेरि पानीले हान्यो मलाई।
यो चाहिँ हाम्रो पानी पर्ने जस्तो भइरहेको छ गाइज, के गर्ने
अब हामी ठमेलबाट अब हामी एक्जिट हान्दैछौँ
अब? हामी कुन ठाउँ गइरहेको?
एभरेस्टपट्टि।
नै ठमेलबाट एक्जिट गरेको 16 खुट्टेमा
सरखुट्टे सरखुट्टे 16वटा खुट्टा छ त्यहाँ।
किन राखेको त्यो कुरा थाहा भएन।
यो कुन बाइक हो यो?
हन्डाको छ कि सिबिआर
एक्सआर क्या हो? होइन सिबिआर एक्सआर जस्तो लाग्यो। 10 लाखको पुरानो कति असल बाइक हो।
भनेर
एक्जिट हान्यो हामीले है।
अब एकछिन हाल्नु ठमेलबाट यति छ। अब आज नै हामी कुनै दिन देखाउँदा राम्रो सबै ठाउँ के कस्तो छ भनेर होइन।
हो हो
नाइट लाइफ राम्रो छ उसको। नाइट लाइफ भनेको 11-12 बजे कि रमाइलो के।
ओ
यो साह्रै रहेछ। 16 खुट्टो पुग्यो माथि।
एक्सआर हो। सरखुट्टेको ओह्रालो पुग्यौँ नि। अब नेक्स्ट स्टप भनेको यहाँबाट नयाँ बजार, नयाँ बजार हुँदै बालाजु।
नयाँ बजार, नयाँ बजार हुँदै हामी बालाजु जाने रे अब गाइस।
हामी बालाजुमा रिङ रोडलाई क्रस हानेर बाइपासको छ।
आज हाम्रो यहाँ शनिबार भएकोले चाहिँ जामसाम छैन गाइस, नत्र त यस्तो जाम हुन्थ्यो नि।
तर हरेक चिज यस्तै हुनुपर्छ क्या।
हो, कहीँ जान पनि सजिलो के।
तर सुन है, मैले यसो विचार गरेको होइन, त्यो सोलुटे छ नि, सोलुटेको उकालोलाई त्यो कलमपुर जस्तो अन्डरपास बनाएर त्यो उता भेटेर चाहिँ पर्छ जस्तो लाग्छ क्या, जाम कम गर्नको लागि।
अब हामीले इन्जिनियर बनेर देखाउनुपर्छ गाइस,
ल इन्जिनियर बनेर होइन, म इन्जिनियर भनेपछि बनाएर देखाउनु पर्छ।
बनाएर देखाउनुपर्छ। प्रपोजल राखौँ न नि बालेन दाइलाई।
हेरौँ के हुन्छ, अलिकति गाह्रो नेटवर्किङ काम हो, बाटो बन्द गऱ्यो भने त मतलब हुँदैन, पछाडि गर्नै पर्ने।
हो, हामीले पढाउने त हो त्यसलाई अब।
यस यस हेरेर बाटो काट्नु।
बस
यहाँ नलो थकाली छ,
एक दिन हामी यहाँ पार्टी प्यालेस नै आएको थियो होइन, यता यतै थियो।
यो त मेरो दिदीको भेला।
ए अँ,
बालाजु आइपुग्यो।
बालाजु पुग्यो
अहिलेसम्म पानीले हामीलाई हानेको छैन, तातिरहेको छ मौसमले।
मौसम कति बेला कति बेला यस्तो तप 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 हुन्छ नि, म आइरहेको छु भनेर डराइरहेको छ क्या गाइस होइन। लास्ट गाह्रो आजै पऱ्यो, हान्यो हान्यो मलाई नि।
ओहो फेरि हान्यो मलाई। यो खासमा यसरी सिधा आउने बाटै होइन, ट्राफिकमा भए पनि मान्छेहरू भेट लाग्छ क्या।
त्यही भएर है ट्राफिक चाहिने यहाँ। हामी त ट्राफिक रुल फलो गर्ने मान्छे होइन, लास्ट रिस उठेर आउँछ गाइस। के गर्ने के गर्ने अब।
हो
यहाँबाट हेर्नु त उताबाट घाम आउन कोसिस गरेर हो, तर दिइरहेको छैन, दिइरहेको छैन।
ओरे कस्तो दामी
त्यहाँबाट पुरा खतरा देखियो गाइस। ए अब यसो खुल्ला ठाउँमा देखाउनु पऱ्यो त्यसले।
बालाजु चोक देखाऊ, बालाजु चोकको यस्तो बिस्तारै बिस्तारै देखाऊ
यो हाम्रो बालाजु चोक, यो हेरौँ न गाइस, यो खतरा देखिरहेको,
त्यहाँबाट त भगवान् आइरहनु भएको छ।
दसौँ दिइरहेको।
जाऊ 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 गाडी जाऊ,
यस्तो हाम्रो यो बालाजुको
कस्तो झगडा गऱ्यो होला त्यहाँ। अलिक जाऊ न, अब तिमी जाऊ, तिम्रो पछाडि म जान्छु।
फाइट भइरहेको छ गाइस, झै झगडा नगरौँ। अब हामी कहाँ छिर्न लाग्यो?
अब हामी बाइपास जान्छौँ।
बाइपास भन्ने ठाउँ रहेछ।
यो चाहिँ बालाजु इन्डस्ट्रियल स्टेट हो यो, यतापट्टि
हो, यहाँ के थियो एउटा अस्ति हिजो गएको थियो नि हामी बिस्किट दिन त, नेभीको फ्याक्ट्री पनि नजिकै रहेछ यार।
नेभीको फ्याक्ट्री। यहाँ धेरै चिज छ भित्र। यो बालाजु इन्डस्ट्रियल स्टेट भनेपछि धेरै चिज बन्छ। यहाँ ट्याङ्की बन्छ, एउटा ट्याङ्की कारखाना छ साथी प्लास्टिकको।
ओ यहाँ हस्पिटल पनि रहेछ खतरा, भिआइपी हस्पिटल।
यो साथी अभिलानी साथीको पहिलाको ग्यालेक्सी पोकी थियो नि, त्यसको पहिलाको अफिस यही थियो।
ओ
पहिला यहाँ जनमैत्री हस्पिटल भन्ने थियो। यहाँ हेर्न गाडीहरूको पारा।
कस्तो ओभरटेक गर्ने खै, डर नपर्यो।
यो ओटिआइडी बालाजु औद्योगिक क्षेत्र,
यही हो यसमा
नेभीको यहाँ अरू धेरै चिज छ।
नेभीको। अब एक दिन हामी यहाँ पनि एक्सप्लोर गर्न पाउँछ गाइस।
सबै बाइक, अप्रिला, स्कुटी, भेस्पाहरू ल्याएर यहीँ थन्किन्छ सुरुमा, बल्ल ठाउँ ठाउँमा जान्छ।
हो, डिलर जस्तो।
अँ, मेन मेन धेरै चिज, धेरै धेरै चिज छ क्या भित्र, उद्योगै उद्योग, साबुनदेखि लिएर ग्यास, हाइड्रोजन ग्यास, त्यसपछि एलपिजी ग्यास, हाम्रो खाना पकाउने ग्यासदेखि लिएर सबै छ भित्र।
सप्लायर सप्लायर। ओ, त्यस्तो रहेछ यार।
मलाई कसरी थाहा भयो भन्नुहुन्छ भने म चाहिँ यहीँको हो क्या, त्यही भएर।
यो चाहिँ यहाँकै, मलाई त केही थाहा छैन, आजै थाहा पाएको मैले पनि तपाईँसँगै।
त्यतिसम्म पनि होइन, केही थाहा छैन होला होइन, त्यो भने अब एरिया भएर भने अब मैले
मलाई चाहिँ भने मलाई, म त यहाँको होइन।
कसलाई
यस्तो हर्न चाहिँ बजाउनु हुन्न गाइज होइन।
त्यो हर्न बजाउँदाखेरि अलिक माया गरेर बजाउनु
हो,
ल नि।
यो चाहिँ कुन मेरो के अरे?
ए, यो पार्क हो, 22 धारा पार्क।
22 धारा पार्क।
अँ, यहाँभित्र 22वटा धारा छन्। अनि यहाँ नारायण थान छ, बुढा नीलकण्ठको सानो रूप यहाँ छ भित्र।
ओ, के छ?
भगवान् सुतिरहनु भएको छ, विष्णु भगवान् मजाले आफ्नो चित्रले। ल, हामी बाइपास पनि भन्दा भन्दै आइपुग्यो।
बाइपास नै पुग्यौँ हामी गाइज।
मजाले।
आज हाम्रो काम चाहिँ भयो होइन, धेरै कुरा भयो।
अँ, ए भैँसी, मोमो मोमो आइ मोमो।
ट्राफिक त मोमो मोमो।
बाइपास आयो, बाइपास।
बाइपास आयो।
ओ रानीवन देखा, रानीवन, यो रानीवन हो, यो जङ्गल।
कहाँ छ, कहाँ छ? ओ,
भित्र राजा रानी बस्छ,
राजा रानी बस्थे, बस्नुहुन्छ हुन्छ।
बस्नुहुन्छ, सरी सर। अँ, मजाले हो, माथि टक्कमा बस्ने हो।
कस्तो रहेछ।
कति आनन्दको माहौल छ भित्र। भित्र इन्ट्री पनि अलिकति गाह्रै छ,
हामी जस्तोलाई जानु दिँदैन होइन।
दिन्छ।
अब हामी ठुलो युट्युबर भई जानु मिल्ला। अब तपाईँहरूको सपोर्ट चाहियो गाइस।
अब त्यो पनि हो, अलिक गफ बढिहाल्यो, जान पाइन्छ है। अनि शिवपुरी नेसनल पार्क ए पक्क यहाँ देखाएँ, यो नारायण हल हो। यो
यो चाहिँ सबभन्दा पुरानो हल रे गाइस।
सबैभन्दा पुरानो त भन्दिनँ, तर वान अफ the पुरानो हल चाहिँ हो, धेरै पहिलाको भन्ने हल।
हल हल। अब हामी कहाँ गइरहेको हो?
अब हामी काठमाडौँ महानगरपालिका छोडेर अब हामी अलिकति अगाडिबाट तारकेश्वर नगरपालिकालाई टच गर्छौँ।
तारकेश्वर।
अँ, तारकेश्वर नगरपालिका भनेपछि चाहिँ जुन काभ्रेश्वरी काभ्रेश्वरी भन्छ नि, त्यही हो। यो डाँडा एकदम आउटस्कर्ट अफ काठमाडौँ भन्छ यसलाई।
पुरा यहाँ चाहिँ माहौल चिसो पनि रहेछ होइन त?
ए अति नै। ल हामी के अरे तारकेश्वर नगरपालिका आयौँ, आउने बित्तिकै जाम सुरु।
अब यहाँ चाहिँ सबैभन्दा नराम्रो जाम होइन यो?
यो घर छ नि, यो अगाडिको घरले, यो घरले भत्काउनु नदिएको क्या बाटोलाई, नत्र त बाटोमा यो भत्काउनु पर्ने थियो। यस्तो हुन्छ सधैँ।
अब यस्तो भइसक्यो, अब त पुग्दैन होला गाई जाम चाहिँ।
के भन्ने अब, ओर्लेर ट्राफिक बनाउँ कि क्या हो?
यस्तो भइसकेको छ। ट्राफिक गर्ने पनि काम छैन, गाडी छोड्दैन।
झडप पऱ्यो हो, झडप हो रहेछ, हो रहेछ। हेर त, हेर त, हेर त, हेर त, हेर।
के हो?
गाली गरेर हेर, हात निकाल्दै गाली गरेछ।
मैले गाली गरेर
हो हो,
झैझगडा चाहिँ नगरौँ गाई, होइन, मिलिजुली गर्ने।
बाई गरेर गएको मान्छे फेरि। अब अस्तव्यस्त जीवनमा यस्तै हो।
अब त्यहाँ ड्राइभर दाइले गाली गरिरहेको छु, छोड मलाई बाटो भनिरह, उसले भन्दा त यताबाट हिँड भनिरह, गाह्रो छ गाई, गाह्रो।
ओहो, मान्छेहरू पनि कस्ता कस्ता हुन्छन् त,
अब यहाँ भिडभाड के भन्नु, हतार चाहिँ किन हो क्या सबलाई यार? बिस्तारै पालो पिलो जानु पऱ्यो होइन, कहाँ पुग्ने हो?
हतार गरेर कहाँ पुगिन्छ क्या, त्यही ठाउँ पनि बिस्तारै गएर पुगिहालिन्छ नि होइन?
अनि लाइफ किन बिगार्ने आफ्नो?
के हो,
धन्दा खुल्यो गाइज, लफडा हुँदा हुँदा धन्न धन्न सबजनालाई हतार भइसक्यो। दाइ भन्दा चाहिँ उनीहरूले आउने, यिनीहरू मानिराखेन भनेहरू सब हर्न बजा बजाएछन्।
पालै पालै पालो गरी गयो भने सबैको पालो आउँछ क्या, जम्मैलाई मै अगाडि
तर सबैलाई हतार छ, गाह्रो छ यहाँ।
यसले देखाउँछ क्या लाइफ भने कम्पिटिसन हो भनेर।
यति सानो गल्ली छ, वान वे जस्तो।
यो बाटोमा अटाउँदै अटाउँदैन दुइटा गाडी। ल
अब हामी यतातिर जानुपर्ने यो सानो।
हामी गाडी जान्छौँ अनि महादेव खोला क्रस गर्छौँ। खै त खै त खै त आन्टीहरू खै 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 झन्डै तलतिर गयो है। यो पुल बनाइदिएर ठुलो रिलिफ भयो। आउनु आउनु,
तारकेश्वर पुगेर हामी
अघि नै त्यो ओह्रालोमै,
ओह्रालोमा तारकेश्वर पुगिसक्यो है गाइस।
त्यो अघि जामको बेलामा पुगिसक्यौँ हामी। ल हेर्नुहोस् ल, पानी पर्ला पर्ला भन्दा भन्दै अब के
परेन, घरपुग्यो, पानी परेन, धन्न हाम्रो मौसमले साथ दियो।
लक्की रहेछ लक्की, घर पुगेपछि जति पानी परेको
धेरै लक्की हामी घर चाहिँ पुग्नु पऱ्यो बसमा,
पुगिन्छ,
पर्दैन। अब अगाडि पनि जाम परिसक्यो गाइस।
पर्दैन ढुक्क, ग्यारेन्टी म दिन्छु। यो शेषमती भन्ने ठाउँ यहाँ खतरा जाम हुन्छ सधैँ।
ट्राफिक दिदीलाई बाल छैन, देखाइदिउँ।
देखा देखा के भन्ने त, म्यानेज गर्नु छैन,
ट्राफिक दिदी मस्त हेरिरह, यहाँ चाहिँ यस्तो जाम भइरह, बालै छैन, जे गरोस् बनाइरोस्।
आफ्नो आफ्नो पालोमा गयो भने भइहाल्छ नि।
भाइले पनि म साइकल चलाइहाल्छु भनेर दौडाइरह।
बिजी रोडमा अलिकति मिलाएर हिँड्न पर्ने, यो ट्याक्सी यसरी यहाँ रोक्ने हो।
मा नै बाइकरहरू के कुदाउँछन् होइन?
अलिकति बाटोमा हिँड्दाखेरि यो साइड लाइटहरू बाल्दै यो सिधै जाने काम चाहिँ नगरौँ। कि राइट जाने हो भने यसरी बालौँ। म यो
उहाँ दिदीले अब
साइड लाइट बलिरहेछ, साइड लाइट, साइड लाइट बलिरहेछ।
अब हामी यस्तो भनिदिने मान्छे नि बढ्यो पर्छ, भनिदियो भने कसैलाई गाह्रो पर्छ।
मान्छेहरू यो राइट जाँदैछ भन्छ। के हो यस्तैबाट हुन्छ क्या, बाइकरबाट
ल गाइज, हामीहरू अब फाइनल्ली घर पुग्यौँ। पानीले मौसमले साथ दियो हाम्रो होइन। आज टाइम पनि कसरी बित्यो धेरै थाहा हुन्छ जस्तो लाग्यो। के के गर्यो, के के गर्यो होइन।
एकदम इम्पोर्टेन्ट डे छ अब।
हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट डे, एक वर्षको मेहनत भोलि नै देखिन्छ। अब यहाँ पनि पुरा भइरह, हाम्रो 27 गतेको यता भयो।
को हो यो गेट अगाडि यसरी बाइक टेर्छ नि, को हो?
हामी पुग्यौँ फाइनल्ली।
ओए शिवान,
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
सच हेक्टिक डे, एकदम थकाइ लागिरहेको छ। घर गएर अब घर आइयो, प्र्याक्टिस गर्नु छ। बत्ती कसले बालेको अहिलेबाट?
अब गएर यसो हेर्नुपर्छ क्वेसनहरू कस्तो आउन सक्छ होइन, सोध्ने गर्ने कसरी भन्ने भनेर आज हल्का डिस्क्राइब हुन्छ।
अब
दाइ भाइको अब कुराकानी हुन्छ अहिले गएर।
अब डिप टक हुन्छ हाम्रो।
डिप टक के गर्ने कसो गर्ने भोलिको लागि। भोलि पनि एउटा त भ्लग आउँछ गाइज होइन।
भोलि ह्यान्डसम भएर गइन्छ यार।
ह्यान्डसम हुन्छ, म ह्यान्डसम देखिन्छु कि नै भन्ने हो।
ल हालौँ अब।
अब भोलि देखाउने ल गाइज। अब हामी छिर्यौँ, अब गुड नाइट गरौँ। Thank you for your response. अब मस्त लाइक गर्नु, सेयर गर्नु होइन।